यत्तिकै बसेको भाइको फिल्ममा प्रमोसन प्रिमियर सो भइरहेको युट्युबमा नहेर्ने अनि।
युट्युबमा अघि त्यत्रो बेर भनी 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 यहाँ कराई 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 पो त बसिरहेको छु त्यही।
यति बेला त टक्क भाइको फिल्म हलमा पहिला त हलमा त हेर्नुभयो।
हेर्छ, उसको गीत आओस्, उसको मुभी आओस्, कम्तीमा पनि टिकटकले पनि प्लिज मनिषा भयो अर्को गीत त बनाउ नभनेसम्म बनाएको बनाइ हो फेरि आफू त।
मैले पनि अघि झुर्लुक्क हेरेँ, भोलि मजाले टिभीमा फ्यामिलीसँग हेर्नु पर्ला।
हेर्छ, मतलब फ्यामिलीले बसेर सबैजना बसेर हेर्न मिल्नेवाला मुभी छ जे होस्।
दामी छ कहानी चाहिँ राम्रो रहेछ हौ, एउटा कलेज जीवनमा अब कलेजमा
स्टुडेन्ट लाइफको चाहिँ छ के पहिला
स्टुडेन्ट लाइफमा एउटा केटा अब केटाहरूले फेक आइडी बनाएर जिस्काउनु पर्ने कुराहरू होइन,
5 चोटि हेरेँ मैले, 5 चोटि
राम्रो। हलमा हेर्नुभयो कि अथवा
हलमै।
ड्याङ ड्याङ साथी लगेको छ हेरेको छ हो क्या कसो हो?
फर्स्टमा भाइहरूसँग गएर हेरियो होइन,
आफ्नै भाइसँग, गुरु भाइसँग?
गएर हेरियो, त्यसपछि फेरि बहिनीहरूसँग गयो, त्यसपछि साथीहरूसँग गएँ, अनि दुईचोटि त बहिनीहरूले टिकट काटे आउनु दिदी भने फ्रीमा पाएको किन नजाने।
ए हामी नेपाली फेरि फ्रीमा पाइसक्यो, अलकत्रा पनि खाइदिने है
फ्रीमा पनि मात्रै त पपकर्न र कोल्ड ड्रिङ्क्स पनि पाइयो।
म त। ए यार इतना सच नहीं बोल्ना था भाइ।
ए त्यो चाहिँ हामीले मिलेर हो गाई, बाँडेका पैसा हाफ हाफ गरेको।
मलाई पनि धेरै भयो हलतिर नगएको हौ, धुरन्धर हेर्न जानुपर्छ क्या हल त यार, जहाँ पनि मार मार काटा मार केही छैन।
त्यही त, धुरन्धर त मैले पनि हेरेको छैन धुरन्धर त।
अनि भाइले त अरू अरू फिल्ममा नि एउटा गुड न्युज आएको छ, हाम्रो भाइले त पुरा दिलीप रायमाझीको छोरीसँग पनि उ गर्न खेल्नु लाग्नु छ बेहुली फिल्ममा।
अनि राम्रो भइरहेछ, अब के हुन्छ हेर्दै जाउँ।
हामी तपाईँलाई कसले देख्ने सिने क्षेत्रमा?
म त अब कहाँ सिनेमा क्षेत्रमा, मलाई त बिजनेस क्षेत्रमा हेर्नु पाउनु पर्ने।
तपाईँ हिरोइन बन्न कम हुनुहुन्छ र? नै नै,
ट्यालेन्ट पनि त चाहियो, ट्यालेन्ट त छैन त, जिरो हो नि त हातलाई सुन्न।
बोलीचाली राम्रो छ, अभिनय पनि राम्रै गर्नुहुन्छ,
बोलीचाली चाहिँ हल्का कस्टमरहरूसँग हुन्छ नि अलिकति बिजनेस वुमन भएर अलिकति ल त ल भनेर
अनि तपाईँमा के कमी छ हौ? अब जस्तो कि अब ऋषि धमलाको बुढीलाई हामी हेरौँ अनुराग फिल्ममा, उहाँको चाहिँ पिएचडी गर्नुभएको र फिल्म अभिनय क्षेत्रमा फिल्म डुब्यो,
Oh my God.
उहाँ सक्नुहुन्छ भने you can't do it यार।
यहाँ हेर्छु के अरे, यहाँ टिकटकमा नि आयो भने नेपोकिड्स नेपोकिड्स भनेर झन् फेरि मलाई नेपोकिड्स भन्यो भने
त्यो त हो त जीवन चाहिँ।
त्यही भएर म चाहिँ
तर म पनि अलिकति मेरो पनि बाबामा कोही फिल्म क्षेत्रमा त म तानिदिन्थ्यो होला जस्तो लाग्छ के नि, तर एउटा अफर आयो मलाई पनि, एउटा कुरा हुँदैछ।
राम्रो राम्रो त्यो अपर्च्युनिटी पाएपछि ग्र्याब गरिहाल्नुपर्छ होइन, फेरि अर्कोचोटि आउला नआउला, त्यही भएर आफ्नो प्रतिभा भनेको देखाइहाल्नुपर्छ।
अनि मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ अब फर्स्ट म्युजिक भिडियो चाहिँ अब 17 गते आउँदैछ, अनि दोस्रोको लागि चाहिँ गिबिनाजीसँग अब 16 गते सुटिङ हुन्छ होला काठमाडौँमा।
अनि फेरि घरमा एकजना त हिरो बन्न अगाडि बढिसक्यो, एकजना टिकटकमा आएर प्रमोसन गर्नु परेन।
हो यार, यो हो सही कुरो।
अनि त्यो त राम्रो हुँदैन नि त, अनि भटटट भटटट भन्या भने गर्नु पर्यो, डेली डेली आएर दिनमा 24 घन्टामा 25 घन्टा आउनु पर्यो। म
पूर्वतिरका मान्छे कफाडी हुन्छ भने त पश्चिमका नै रहेछन् यार।
सङ्गत यहाँ टिकटकमा यति धेरै सङ्गत भएको छ नि, म
दिन 25 घन्टा काँडो हुन्छ हौ,
जुन चाहिँ हो जुन दिनदेखि अस्ति है के भयो मलाई, मैले यो हरियो यो काँचो सुपारी खाएको, ए जसले पनि देखेँ होइन टिकटकमा, यो कस्तो हुँदो रहेछ त काँचो सुपारी भने। अनि भाइलाई मैले मलाई यो एकदमै टेस्ट गर्न मन लाग्यो, यो लिएर आइदिएन भनेर उसको साथी एकजना रहेछ अनि त्यहाँबाट मागेर लिएर आयो। त्यो सुपारी जुन दिनदेखि त्यो मैले सुपारी फोडेर खाएँ नि, हो त्यो दिनदेखि हो कि म यस्तो जे यसको पनि कुरा fat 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 answer बोल्न पनि पटटट के भएछ के भएछ भने के हो के
दिन 15। अनि यति धेरै प्रमोसन गरेको भाइले कति दिनुहुन्छ पैसा?
जिरो हातलाई सुन्न
आफ्नो भाइ त नि है।
आफ्नै भाइ हो, लुटे भयो के कहाँ दिने, लुट्ने हो भाइलाई त लुट्ने।
ए तर तपाईँ नि खेले हुन्थ्यो यार मनिषाजी,
म मेरो लागि पनि कोही कतैबाट टक्क पारेर डाइरेक्टर प्रड्युसरले हेरिरहनु भएको छ होला होइन, कतिखेर भनौँ भनेर मनमा त्यो भइरहेको होला। तर
एउटा म्युजिक भिडियो त खेल्दै हुन्थ्यो यार मनिषाजी, हाम्रो लागि भने यार यसो हेर्न हुन्थ्यो तपाईँलाई पनि, यसो हामी ठुलो पर्दा हेरौँ न हौ।
फेरि अचम्मै भाइरल भयो भने त मलाई फेरि यति धेरै माया गर्नुहुन्छ, टेन्सन हुन्छ कि फेरि म कसरी सम्हाल्नु यति धेरै माया।
चर्चित मोडल मनिषा भन्ने टक्क स्टेजहरूमा त्यो पल सम्झिनुहोस् त। आमामा
क्या म त हिल पनि लाउन सक्दिनँ फेरि, ड्याङ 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 त्यही कुटु कुटु गरेर गर्न सोचेँ है यस्तो गरेर। ओ my God, अब राम्री भएर त जानु पऱ्यो नि त, हिल सिल लाएर अलिकति राम्री भएर जाँदाखेरि त लडी भने म बोलाउँदाखेरि होइन स्टेजमा,
ए अँ,
त्यो पनि सोच्नु पर्छ फेरि, धेरै कुराहरू छन्।
तर तपाईँ खेल्न सक्नुहुन्छ अभिनयको मामलामा तपाईँ कडा भएर सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
यति धेरै ट्यालेन्ट, यति धेरै टिकटकमा ट्यालेन्टेड मान्छेहरू देखेको छु होइन, आफूले त के सोचेको छु मैले, केही पनि सोचेको छैन। हजुरको ट्यालेन्ट कम छ यहाँ। केटीको रोल पनि आफै गर्ने, केटाको रोल पनि आफै गर्ने, अझ हामीलाई टक्कर दिनु आउने रे।
मजा गर्न
म के बेवकुफ छु? म त आउने।
केटी चन्दनलाई हेरेर मलाई भन्नुभयो क्या हो?
मैले हजुरको भिडियो हेरेको छु है,
म कसले केटी भएँ यार? म त
डान्स हेरेको छु मैले, त्यो डान्स साडी लगाएको
100% केटा हो।
साडी लगाएको वाला पनि डान्स हेरेको छु मैले। म त कहाँ, म यस्तो टक्कर लिन आउँदिनँ म त।
लौ त नि ठिक छ, एक गेम खेल्ने कि जाने?
खेलौँ न त। यहाँ अहिले फेरि ठ्याक्क हाम्रो अन्दिजु आइसकेछ, फेरि धोबिदिन बेर छैन, त्यही भएर।
अनि अरू के छ? अनि अब त भाइको सुटिङ कहिलेदेखि?
यहाँ के भन्दैछन् मलाई, दिजुले सिआइडीमा लासको रोल खेल्नुहुन्छ भनिरहेको छ नि।
इतना सच नहीं बोलना था यार,
किन हो गाइस, किन हो के त्यति पनि?
यति धेरै किन जिलियस यार? कहाँ she deserve heroine role यार।
त्यही त, कहाँ लास लास भनिरहेको गाइस। लासको रोल खेल्न कम गाह्रो छ, सास रोकेर बस्नु पर्यो, अनि त्यो रोक्दा रोक्दै सेल्ट्यो भने म
प्रेमको थिरको हिरोइनले रोक्न सकेनन्,
अनि तर यहाँ देखिरहेको थियो सास फेरेको, अनि त्यो पनि त एकदमै, अनि सास नफेरिकन लासको रोल जस्तो इम्पोर्टेन्ट कुरा नि केही हुँदैन, एकदमै नेचुरल लास हुनु पर्यो।
मरेको सिना पनि सास फेर्दै अनि। ए अँ,
थाहै छैन अब हुँदा हुँदै नेचुरल सासै फेर्नु बन्द गरेर भोलिपल्टबाट फेरि न्युज आयो भने के गर्नु म?
अनि हाम्रो भाइको सुटिङ कहिलेदेखि?
उसको अब भइरहेको छ त्यो
होइन बेहुलीको हिजो मात्र त, अब हिजो मात्र त ऊ भयो बल्ल।
हिजो मात्र भयो। अब उनीहरूको पहिल्यैदेखि नै त्यो एक महिनाभन्दा बेसी भइसक्यो, त्यो के भन्छ ट्रेनिङ टाइपको भइरहेको छ। अब स्टार्ट हुन्छ चाँडै नै। अहिले पनि यिनीहरूको भइरहेको हुन्छ दिनभरि, बेलुका मात्रै आउँछ। अहिले पनि खै कहाँ त्यही उसमै नै गएको छ।
ठिक छ।
के के हुन्छ अब त्यो उसको बारेमा त मलाई यो भित्र यो मुभीहरूको त्यताबाट त्यति धेरै थाहा छैन गाइस। गएर एक दिन रियल आँखाले कस्तो हुँदो रहेछ त हेर्न पनि मन छ, अहिलेसम्म हेरेको
अहिलेसम्म सुटिङ पनि हेर्नु भएन तपाईँले?
छैन नि, सिधै मुभी हो जहिले
ल सुटिङमा रमाइलो हुन्छ हौ गाबी सरोज, कट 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 भन्छन्।
है,
अब केटाकेटी कहिले नबोले पनि रिसारिस गरे पनि ठुङ्गाठुङ गरे पनि क्यामेराको अगाडि चाहिँ मिले जस्तो गर्नुपर्छ।
मिले जस्तो गर्नु पऱ्यो होइन। ओहो टफ गाइस, टफ।
जस्तै कि अस्ति मैले म्युजिक भिडियो खेलेँ, अब बिनाजीलाई मैले अहिलेसम्म देखाएको छैन, बिना राउतजी नाम चलेको कलाकार। अब म त अब गाउँ कलौटे मान्छे, अब उहाँलाई पछिबाट अँगालो मार्ने अब सिन थियो, अब म लजाएर भयो त
त्यही त।
गाउँको लिपसिङ गर्दै एक्टिङ गर्दै अँगालो मार्दै बास भर्र ताली बजाउँछ मेरो।
अनि म गर्नु सक्छु त, म हिरोइन बन्न सक्छु त, म त कुलेलाई पनि ठोक्छु, त्यहाँबाट भागिहाल्छु। त्यस्तो अँगाला रोल माल्ने साल्ने भयो भने त
अब क्यामेरा अफ भएपछि उता आफ्नो बाटोमा आफ्नो बाटो।
मेरो त त्यस्तो अँगाला माल्ने रोल सोल भयो भने त यहाँ टिकटकमा भाइहरू टन्नै छन्, आएर हिरोलाई खोज्दा बेर छैन यिनीहरू सब। हाम्रो दिदीलाई किन यसो गरिस् भनेर आउन बेर छैन सबजना।
जब हक गर्दा यस्तो, जब हक गर्दा महाभारत हुँदो रहेछ, अरू सिन भए त मार्थ्यो होला है।
दाजुभाइहरू टन्नै छन् फेरि यहाँ।
यहाँ च्यावलेसँग म्युजिक भिडियो खेल्ने भनेको कुरो थियो। अझ उहाँले त अझ
तर हजुरहरूको जोडी यहाँ धेरैजनाले मैले टिकटकमा एकदमै मन पराएको देखेको छु, हुन पनि राम्रो हुन पनि सक्छ।
होइन म्युजिक भिडियो खेल्ने हाम्रो विचार थियो कि
टुङ्गियो क्या
के मिलेन, सपनाभन्दा पहिले टुङ्ग्यो। अझ च्यावले त अझ म त डाइरेक्टरलाई भनेर खुरुक्क ल्याएर किस गर्ने सिन पनि राख्न पर्यो अरूलाई,
आमा, त्यही भएर हो टुङ्गेको। यस्तो हालत हुन्छ नौडी गरेपछि,
चुप्पा गर्ने सिन राख्न पर्यो डाइरेक्टरलाई भनेर। अरे छ्या, मलाई लाज मर्दो भइसक्यो छोरी मान्छे भएर
त्यही भएर टुङ्गेको हो,
औडा हानिदिने यार। त्यही भएर अझ उहाँले त अझ बेड सिन राख्नु पर्यो भनेर हैरान।
टुङ्गेको त्यही भएर हो। आमा
मैले के बोले भन्छु यार,
म्युजिक भिडियोमा
मजा गर होला नि त।
गीत चाहिँ कहाँ हुन्छ फेरि त्यसपछि त गीत?
बेडसिन राख्ने कटकट भन्दा पनि चप्का छ केटाकेटी। त्यो नहोला भन्न सकिन्न।
त्यसपछि घरबाट उठीबास।
उठ, यता श्रीमतीले घरदेखि निकालिदिने, उता डाइरेक्टरले फिल्मदेखि निकालिदिने। त्यस्तो सिन त राख्नु न भो, मलाई घरमा फर्किनु छ यार,
त्यस्तो त हुन्न, त्यस्तो त हुन्न।
हो किन?
अनि गाह्रो पर्न सक्छ, धेरै गाह्रो पर्न सक्छ। त्यो त बेलैमा बुद्धि चाहिँ पुऱ्याउने भएको हजुरले।
उस्तो पनि डाइरेक्टरले श्रीमतीले चिरपटार लिएर जान्छ नि डाइरेक्टर अगाडि।
यो त प्र्याङ्क हो भनेर घरबाट फोन गरेर आएको श्रीमतीलाई चिउरोबाट झाडु लिएर ड्याङ्की ड्याङ लाउने, यो त प्र्याङ्क थियो भन्ला नि फेरि छैन।
मेरो श्रीमती भर पनि छैन, त्यही भएर त चियावालीसँग म्युजिक भिडियो खेल्ने कुरा क्यान्सल भयो।
त्यो बिचमा पार्टमा नि घरबाट फोन गरेर बोलाएर नि यो पनि एउटा पार्ट हो यो म्युजिक भिडियोको भनेर श्रीमतीले कुटेको पनि हाल्न सकिन्छ त्यसमा।
यहाँ अलिकति झगडा गर्नुपर्छ, मान्छे 8,000 मान्छे आउँछन्।
हो, तर
अब त्यस्तो भए त कति आउँथे फिल्म हलसम्म।
फेरि यस्तो हो नि त, मलाई नि हेर्न मन लाग्छ त्यस्तो झगडा सगडा त, त्यो होस् भन्ने त लाग्दैन।
अरूको दुःखमा खुब हाँस्ने मान्छे।
हाँस्ने होइन कि, हाँस्ने होइन, फेरि यस्तो भन्ना भन होइन कि एकछिनसम्म लुछा लुच के हुन्छ नि त्यो वाला मान्छेहरू हेर्छ नि पछाडिपट्टि हात राखेर ओ my God ए ल ल भनेर छुटाउनु पनि छुटाउँछु, तर मिलाउनु पनि मिलाउँछु, तर अगाडिको एकछिन त रमाइलो त हेर्न पाइयो नि त।
तपाईँ रेफ्री बन्ने। ल हुन्छ, ल मनिषाजी, आज छुटौँ, खुसी लाग्यो।
हस् हस् हस्, ल खुसी लाग्यो, ल ल ओके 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 ल।
ल बाई, ल बोल्दै गर ल, thank you ल।